भएको यता
आज किङ आइसिने रे, किङ भेट्न आएको।
किङ आइसिन्छ, किङ भेट्न आउनु भएको।
किङ भेट्न।
यदि तपाईँले यो बाटोमा जाँदै गर्दा किङलाई भेट्नुभयो भने के भन्नुहुन्छ नि?
नमस्ते,
नमस्ते भन्नुहुन्छ।
हाम्रो देश राम्रै चलाउनु भन्छु।
देख्नु भएको छ कि नै राजा तपाईँले?
छैन, पहिलोचोटि।
आज पहिलोचोटि देख्दै हुनुहुन्छ। कसले सिकाएको नि तपाईँलाई हाम्रो देशमा राजा छ भनेर?
मम्मीले सिकाउनु भएको थियो।
मम्मीले भन्नुभएको। तपाईँलाई राजा मनपर्छ?
मनपर्छ, धेरै मनपर्छ।
अहिलेका नेताहरूलाई चिन्नुहुन्छ कि हुन्न?
अलिअलि।
अलिअलि चिन्नुहुन्छ? शेरबहादुर देउपा, प्रचण्ड, ओलीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दिनँ।
चिन्नुहुन्न। अहिलेको नेतृत्व हाम्रो देशलाई चलाउने उनीहरू नै हुन्। उनीभन्दा राजा तपाईँलाई किन ठिक लाग्छ नि?
हाम्रो देश बेच्न खोजेको भएर राजाले रोक्नुहुन्छ, त्यही भएर।
हो। नमस्ते।
नमस्ते।
आज राजाको सवारी हुँदैछ, तपाईँ लाइनमा बस्नुभएको छ होइन? सर्वप्रथम तपाईँलाई राजा कस्तो लाग्छ?
हजुर। राजा भनेपछि अभियसली राम्रै त लाग्छ नि।
मनपर्छ तपाईँलाई?
मनपर्छ।
अहिलेका नेताहरू मनपर्छ कि राजा मनपर्छ?
राजा नै मनपर्छ।
अहिलेका नेताहरू मन नपर्ने कारण के होला तपाईँलाई? राजा नै मनपर्छ जस्तो।
अब खोइ कति धेरै अब के के भइरहेको हुन्छ नि त, लाइक भ्रष्टाचार यताउता, त्यही भएर राजा नै ठिक लाग्छ।
राजा आइदिए हुन्थ्यो देशमा भन्ने लागेको तपाईँलाई?
लागेको छ।
राजाले मात्रै यो देशलाई नेतृत्व गर्न सक्छ र विकास गर्न सक्छ भन्ने तपाईँको धारणा हो?
सकिन्छ कि जस्तो लाग्छ।
अहिलेको जेनेरेसनले त प्रायः राजतन्त्र ठिक छैन, अहिलेको जुन यो व्यवस्था छ यही ठिक छ भन्छन् नि। तपाईँ त भर्खरको हुनुहुन्छ, त्यही पनि राजसंस्थालाई एकदम माया गर्नु हुँदो रहेछ होइन?
पहिलादेखि नै अब सुनिरह हो, राजा हुने बेला राम्रो भइरहेछ भनेर सुनिरहेछ नि त, अनि त्यही भएर चाहिँ होला।
हजुरले देख्नु भएको राजालाई? देख्नु भएको छैन? आज पहिलोचोटि भेट्दै हुनुहुन्छ उहाँलाई, प्रत्यक्ष देख्दै हुनुहुन्छ।
हजुर हजुर।
यदि तपाईँले उहाँ आउँदै गर्दा तपाईँले अवसर पाउनुभयो र केही कुरा उहाँलाई राख्न अवसर पाउनुभयो भने के कुरा भन्नुहुन्छ उहाँलाई?
फर्स्ट अफ अल त के बोल्नै सक्दिनँ होला म।
अनि यदि अवसर पाएको
खुसीले नै के भनौँ के भनौँ हुन्छ क्या।
आज चाहिँ सञ्चार माध्यममा चाहिँ यो भक्तपुरमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी हुँदैछ भन्ने कुरो मैले सुनेर म चाहिँ हतार हतार अहिले दबाई गोजीमा बोकेर पनि म यहाँ आएको। आज मेची महाकाली हिमाल तराई सारा नेपाली जनता एकदमै आक्रोशित, दुखित र पीडित र निराश छन्।
आज हामी जस्ताका छोराहरू डिग्री पढेका विदेशमा छन्, कोही अमेरिका, कोही चाहिँ कोरिया, कोही कहाँ गएर चाहिँ अनि दिनौँ दिन चाहिँ के भने लास बक्सामा आइरहेको अवस्था छ। आज हामी घरमा ताला लगाएर हिँड्नुपर्ने अवस्था छ। गाउँमा एउटा कोही मऱ्यो भने बुढाबुढी चाहिँ मलामा जानुपर्ने अवस्था छ। देश आज चाहिँ नि एउटा यो गणतन्त्र जिम्मा लाउँदाखेरि 7 अरब रुपियाँ ऋण थियो, आज 22 खरब रुपियाँ ऋण चाहिँ यिनीहरूले बनाइसकेका छन्। आज गणतन्त्र सङ्घीयता चाहिँ लादेको छ। आज प्रदेश चाहिँ सरकार छ, स्थानीय सरकार छ, सबै करोडौँ करोडौँका गाडीमा चढ्नुहुन्छ, उहाँहरू हिँड्नुहुन्छ। अनि 1500 किलो, 100 किलो, आज यहाँ चाहिँ 50 किलो, 70 किलो सुन पक्रियो भनिन्छ, अनि भोलिपल्ट गायब हुन्छ, अनि छाड्दै ल्याउँदाखेरि 60 किलोमा आयो 100 किलो भनिन्छ। आज भ्रष्टाचार बढेर चाहिँ यहाँ यो अवस्थामा पुगेको छ, महँगी बढेर यो अवस्थामा पुगेको, बेरोजगारी अवस्था यो अवस्थामा पुगेको छ। आज गरिब रोइरहेछ, आज ट्याक्स हेर्नुहोस्, कर हेर्नुहोस्, त्यस्तो अवस्थामा छ। त्यसो हुँदाखेरि यो जनताले नचाही नचाहिकन रातारात यिनीहरूले घोषणा गरेर आज चाहिँ यो धर्म चाहिँ धर्म हाम्रो हिन्दू धर्म 81% हिन्दू भएको देशमा चाहिँ आज गाई काटेर खान थालियो। धर्ममा तपाईँहरूले देख्नुभएको छ, आज रातारात चाहिँ गाई र गोरु काटेर खाइरहेको अवस्थामा पनि यो सरकार गठबन्धन सरकार छ, 5वटा पार्टीको सरकार छ। आज हिजो गठबन्धन गरेर चाहिँ राष्ट्रवादी शक्तिहरूलाई हराउनको लागि चाहिँ यिनीहरूले गठबन्धन गरेर आए। नभए यिनीहरू गठबन्धन नगरेको भए यिनीहरूको जमाना जपत हुन्थ्यो। आज काङ्ग्रेसको तपाईँहरू एमालेको हेर्नुहोस्, माओवादीको यिनीहरूको जमाना जपत हुन्थ्यो। आज त्यो जमाना जपत बचाउनको लागि यिनीहरू गठबन्धन गरेर आए। आज सरकारमा पनि त्यतिहरू आएर बसिरहेको अवस्था छ। त कानमा तेल हालेका छन्, आज गाई काटेर खाइरहेको अवस्था यस्तो छ। हिन्दू धर्म दिनुदिन विदेशी शक्तिहरू बढेर गइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले चाहिँ अब जसरी रातारात यिनीहरूले हटाएको छ भने हामी दिउँसै हामीले चाहेको अवस्थामा 2 घन्टा 3 घन्टामा राजा हामीले ल्याएर राजतन्त्र स्थापना गर्न सक्छौँ। यो संहिता खारेज गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ, 47को संविधानलाई लागू गर्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, अनि मात्रै यो राष्ट्र राष्ट्रियता बच्न सक्छ। सबै पार्टीका राजनीतिक शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक भएर आज चाहिँ नि यसैमा हाम्रो समर्थन सङ्कलन भइरहेको अवस्था छ। आज हामीले पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा बोकेर हामीले राजा ल्याएर यो व्यवस्थालाई फालेर, संहिता फालेर हामीले धर्म र यो राजतन्त्र र राष्ट्र बचाउनको लागि अगाडि बढ्नुपर्ने अवस्था छ।
बुवा छ नि, सयौँ वर्षदेखि शासन गरेको राज संस्था, राजाको कहिले पनि विदेशमा पैसा छ भनेर न्युज आएन। अहिले विगत केही वर्ष राजनीति गरेका नेताहरूको विदेशमा यति धेरै पैसा छ भन्छन्, यो विषयमा के भन्नुहुन्छ नि?
यिनीहरूसँग अरबौँ रुपियाँ पैसा छ, तर यिनीहरूको अरबौँ पैसाको भरले अहिलेसम्म चाहिँ जनतालाई, सिधा सादा जनतालाई लट्याएर चाहिँ गरे, खाए, आए सत्तामा। तर यो क्षणिक मात्रै हो। अब यिनीहरू सकानाचुर भइसकेका छन्, यिनीहरू अनुहार देखाइसक्नु अवस्था छैन। अब तपाईँहरू चाहिँ के भने यो पैसाको पछि लाग्नेवाला छैन। यसको उदाहरण चाहिँ बालेन शाह हो। जस्तो महानगरपालिकामा बालेन शाहले जब जितेर आउनुभयो, अहिले हेर्नुभयो तपाईँले चाहिँ यहाँको विकास निर्माण, राष्ट्रियता सम्बन्धी धर्म संस्कृति रीतिरिवाज यी सम्पूर्ण संरक्षणहरू हेर्नुभएको छ। त्यसो हुँदाखेरि चाहिँ नि यो उदाहरण हो। यो काठमाडौँ सुरु भएको मेची महाकाली। अब हामीले पार्टी छोडेर राष्ट्रिय झन्डा चाहिँ लिएर अगाडि बढ्ने दिन आइसकेको छ, नजिकमा छ। आउनुहुन्छ होइन, आइसक्नु भएको छ राजा, हामीले घोषणा गर्नु मात्रै बाँकी छ। सबै जनताको छाप परिसकेको छ। आज तपाईँ हेर्नुभयो त, हेर्नु त घुमेर तपाईँहरू, तर तपाईँहरू मिडियाले पनि कम्तीमा पनि खालि यी भ्रष्टाचारी, यी चाहिँ नि शोषक सामन्ती, यी अत्याचारी, यिनीहरूको विरुद्धमा होइन, हामी राष्ट्र राष्ट्रियताको लागि तपाईँहरूले पनि यो देश बचाउने कुरामा अगाडि बढ्नु।